नमस्कार साथीहरू, आज श्रावण 22 गते साताको अन्तिम दिन बिहिबारको नेप्सेको अपडेट र तपाईकै अनुरोधमा म्यानुफ्याक्चरिङ सेक्टर र यो सेक्टर अन्तर्गतको निरन्तर रूपमा टप टर्नओभरमा पर्दै आइराखेको शिवम सिमेन्ट कम्पनी लिमिटेडको फन्डामेन्टल एन्ड टेक्निकल एनालाइसिससँग सम्बन्धित भिडियो लिएर तपाईहरु समक्ष उपस्थित भइसकेको छु। लगातारको घटाइ पछाडि आज नेप्से 18.30 अङ्कले बढ्दै कारोबार रकम पनि हिजोको भन्दा बढी पर्दै 8 अरब 53 करोडभन्दा माथिको कारोबार रकम पर्दै बजारले यो सातालाई बिदा गरेर गएको छ। अब अर्को साताको सोमबार मात्र बजार खुल्ने छ। अब सोमबारबाट खुल्ने बजारको अवस्था के हुन सक्छ, आजको नेप्सेलाई विभिन्न टेक्निकल चार्टहरूबाट आजको क्यान्डलस्टिक प्याटर्नबाट विश्लेषण गर्दाखेरि आउने हप्ताबाट बजारको अवस्था के हुन सक्छ भन्ने बारेमा जानकारी गराउनुको साथसाथै म्यानुफ्याक्चरिङ प्रोसेसिङ सेक्टरको अवस्था कस्तो छ र यो सेक्टर अन्तर्गतको शिवम सिमेन्ट कम्पनीको फन्डामेन्टल र वर्तमान अवस्थामा यसको टेक्निकल एनालाइसिसबाट विश्लेषण गर्दा के देखिन्छ, यो बाई जोनमा छ कि सेल जोनमा छ कि होल्ड जोनमा छ भन्ने बारेमा पनि आजको भिडियोमा चर्चा गर्नेछौँ। र आजको यो महत्त्वपूर्ण भिडियो हेरेर साथ दिनुको लागि अनुरोध गर्दै हामीले महिनाको एउटा जुम लाइभ स्टक ट्रेडिङ कार्यक्रम सञ्चालन गर्दै आइराखेका छौँ। यदि तपाईँहरू इच्छुक हुनुहुन्छ भने यही श्रावण 27 गते मंगलबारदेखि हामीले अर्को एउटा जुम लाइभ स्टक ट्रेडिङ कार्यक्रम सञ्चालन गर्न खोज्दैछौँ। तपाईँहरू इच्छुक हुनुहुन्छ भने हाम्रो ब्यानरको नम्बरमा ल्यान्डलाइन, वाट्सएप, इमो, भाइबर, त्यसै गरी म्यासेन्जर र मोबाइलबाट सम्पर्क गरेर तालिमको बारेमा डिटेल बुझेर नाम टिपाउन सक्नुहुन्छ भन्ने कुरा राख्दै आजको यो महत्त्वपूर्ण भिडियोतर्फ तपाईँहरूको ध्यान केन्द्रित गर्न चाहन्छु। साथीहरू, आजको नेप्सेको सेन्टिमेन्टलाई यो मेरो लगानीको फियर एन्ड ग्रिड मिटरबाट विश्लेषण गर्दा प्रिभियस क्लोजमा लगानीकर्ताको सेन्टिमेन्ट न्युट्रलमा प्रवेश गरेको थियो भने आज फेरि फर्केर लगानीकर्ताहरू ग्रिडी भएको अवस्था छ। यो घडीको सुई 60.64 अङ्कमा पुगेर लगानीकर्ता ग्रिडी जोनमा प्रवेश गरेको अवस्थाले देखाइराखेको छ भने आज नेप्से 0.64% बढ्दै 2850.37 अङ्कमा पुगेर बन्द दिएको छ। सेन्सिटिभ फ्लोट्स एन्ड फ्लोट्स सबै सेक्टरहरू आज बढेका छन् र सबभन्दा बढी बढ्ने सेक्टरमा आज manufacturing, processing sector, finance sector, other sector, त्यस्तै गरी अरू बाँकी सबै सेक्टरहरू आज हरियामै छन् भने आजको दिनमा टप गेनरमा सिक्लेस रहेछ, वरुण रहेछ, त्यस्तै गरी मकर रहेछ, त्यस्तै गरी यो रिलायबल समृद्धि योजना, केकेएससी, एलइसी, आइसिएफसी, नाडेप, सिएचएल लगायतका कम्पनीहरू आज टप गेनरमा रहेछन्। टप लुजरमा युएसएलबी, उन्नति सहकारी समाज, सानबी, एमकेजेसी, त्यस्तै गरी यो डिभेन्चर फन्ड, डिभेन्चर, यो स्वाभिमान लघुवित्तीय संस्था, यस भनेको यो ब्याङ्कको डिभेन्चर रहेछ, डिभेन्चर, त्यस्तै गरी यो बेस्ट फाइनान्स कम्पनीको प्रमोटर सेयर आज सबभन्दा बढी गुमाउने कम्पनीहरूको सूचीमा परेका रहेछन् भने आजको दिनमा टप टर्नओभरमा एलइसी रहेछ, जसको कारोबार यति छ भने शिवम दोस्रोमा परेको छ, 36,93,83,617 यसको चाहिँ कारोबार परेको रहेछ, जुन कम्पनीको आज हामी विश्लेषण गर्न खोज्दैछौँ। HRL, NRIC, UMHL, KBL, NGPL, Butwal power, HDL, USLB लगायतका कम्पनीहरू आज टप टर्नओभरमा छन्। टप सेक्टरमा हाइड्रो नै छ, दोस्रोमा माइक्रो फाइनान्स, तेस्रोमा कमर्सियल ब्याङ्क, चौथोमा म्यानुफ्याक्चरिङ प्रोसेसिङ सेक्टर, जुन सेक्टर आज टप गेनरमा पनि छ। त्यस्तै गरी यो सेक्टरको हामी आज विश्लेषण पनि गर्न खोज्दैछौँ। अदर्स डेभलपमेन्ट, इन्भेस्टमेन्ट, फाइनान्स लगायतका सेक्टरहरू आज टप सेक्टरमा छन् भने आजको दिन टप कन्ट्रिब्युटरमा एनआरआइसी, बीबीसी, एचआरएल, एचडिएल, एचआइडिसिएल लगायतका कम्पनीहरू आज टप कन्ट्रिब्युटरमा रहेछन् भन्ने कुरा यो मेरो लगानीको डेटा एनालाइटिक्सबाट तपाईँलाई जानकारी गराइसकेपछि तपाईँले पनि मेरो लगानीका विभिन्न प्रोडक्टहरू, डेटा एनालाइटिक्स भयो, न्युज लेटर भयो, एआई चार्ट भयो लगायतका अरू प्रोडक्टहरू पनि सब्सक्राइब गरेर सेयर कारोबारमा अध्ययन र अनुसन्धानलाई जोड्न खोज्दै हुनुहुन्छ भने तल उल्लेख गरिएको हाम्रो कुपन कोड प्रयोग गर्नुभयो भने हरेक प्रोडक्टमा तपाईँले 10% छुट पाउनुहुन्छ भन्ने कुरा राखिसकेपछि आजको दिनमा टप 10 ब्रोकरको फोर सिटबाट बजारमा डिमान्ड र सप्लाईको पक्षलाई केलाउँदा आज पनि 58 को सेल छ, 34 को सेल छ, 49 सेल छ, 42 बाई छ, 45 सेल छ, 44 बाई छ, 38 बाई छ, 56 सेल छ, 57।
बाई छ, 62 बाई छ। 10वटा उत्कृष्ट ब्रोकरमध्ये 5वटा ब्रोकरको बाइङ प्रेसर रहँदै गर्दा बाँकी 5वटा ब्रोकरको सेलिङ रहेछ र आज 50-50 को अवस्था छ भन्ने कुरा राखिसकेपछि आजको नेप्सेलाई विभिन्न टेक्निकल चार्टबाट विश्लेषण गर्दा आज बजार 18.31 अङ्कले बढेर 2850.37 अङ्कमा पुगेर बन्द दिएको थियो, जबकि अन्तिममा चाहिँ 20 अङ्कभन्दा बढी अङ्कले बढेको थियो। तर यो एभरेजिङको नियम शेयर बजारको लागि ज्यादै घाँडो नियम भएको छ, जहिले पनि बढेको बजारलाई घटाएर बन्द गरिदिएको छ। यस्तो अवस्था आज देखिन्छ भने आजको क्यान्डल चाहिँ एउटा सिङ्गल क्यान्डलस्टिकबाट हेर्दाखेरि मजाको इन्भर्टेड ह्यामर क्यान्डल बनाएको छ। अब तीनवटा क्यान्डलबाट यसलाई विश्लेषण गर्दा यो एउटा बेरिस क्यान्डल आयो, हिजो चाहिँ एउटा स्मल चाहिँ तपाईँको स्पिनिङ टप प्रकृतिको क्यान्डल आयो, आज चाहिँ अलिकति ठुलो बुलिस क्यान्डल आएको छ र मर्निङ स्टार प्याटर्न मजाले यो सपोर्ट जोनमा आएर बनेको छ। यो प्याटर्नले बजारलाई रिभर्सल गर्न सक्ने सम्भावना रहन्छ। तर आज कम्तीमा 2860 भन्दा माथि गएर बन्द दिएको भए अति उत्तम हुन्थ्यो। अब सोमबार खोल्ने बजारले योभन्दा माथि बन्द दिन सफल भयो, आजको जुन हाई थियो 2861.34 भन्दा माथि गएर क्लोजिङ दिन सफल भयो भने मजाले बजार चाहिँ अब अप ट्रेन्डमा सुरु हुन्छ। अहिले बजार नबढे कहिल्यै पनि बढ्दैन, किन भन्दा अहिले हरेक एङ्गलबाट बजारको लागि एकदमै सुखद दिनहरू छन्। ब्याजदर घटिराखेको छ, सरकार शेयर बजार मैत्री छ, गभर्नर शेयर बजार मैत्री, राष्ट्र ब्याङ्कले कसेका नीतिहरू खुकुलो बनाउँदै गइराखेको छ, अर्थतन्त्रका बाह्य सूचाङ्कहरूमा एकदमै व्यापक सुधार आइसकेको छ, आन्तरिक सूचाङ्कहरूमा पनि सुधार बढिराखेको छ र अहिले यो शेयर बजारमा लिस्टेड भएका कम्पनीहरूको रिपोर्ट अब्बल अब्बल रिपोर्टहरू पस्किराखेका छन्। अब अहिले पनि 3200 काटेर बुल सुरु भएन भने नेपालको शेयर बजारमा कहिल्यै पनि बुल आउँदैन भनेर नोट गरेर राख्नुहोला। त्यसकारण यो एउटा करेक्सन फेज थियो, यहाँबाट बजारले एउटा स्विङ जुन लियो यो 2584.47बाट 3028.79मा पुगेर एउटा चाहिँ वेब 1 कम्प्लिट गरेर एलिट वेभको वेब 1 कम्प्लिट गरेर अहिले करेक्टिभ वेब 2मा झरेको थियो। जुन करेक्टिभ वेब 2 म्याक्सिमम घट्यो भने 0.382 देखि 0.5 सम्म घट्न सक्छ भनेर हामीले यसको थ्योरीमा पढ्ने गर्छौँ। लगभग त्यही 0.5 को लेभलमा आएर यस्तो प्रकारको 3 क्यान्डलस्टिक प्याटर्नबाट हेर्दाखेरि मर्निङ स्टार प्याटर्न, 1 क्यान्डलबाट हेर्दाखेरि एउटा बुलिस क्यान्डल फर्मेसन गरेर आज साताको अन्तिम दिन बजारले बन्द दिएको छ। अब वेब थर्डको लागि बजार अगाडि बढ्ने हो। वेब थर्ड चाहिँ तपाईँको 1 भन्दा लेन्दी हुन्छ भनेर हामीले पढ्छौँ, योभन्दा लामो हुनुपर्छ, यसको भन्दा यात्रा अलिक बढी यात्रा जानुपर्ने हुन्छ भनेर पढ्छौँ। त्यसअनुसार वेब थर्ड चाहिँ 3390 सम्म पुग्ने, त्यस पछाडि फेरि करेक्टिभ वेब फोर्थ आउने जुन 3095 सम्म आएर वेब फिफ्थ चाहिँ 3580 सम्म अहिलेको यो वेबबाट नेप्सेको विश्लेषण गर्दा देखिन्छ। अब बजारको सपोर्ट यही माथिबाट खसेको 3000 देखि 2900 को यो लेभलबाट खिचिएको एउटा रेसिस्टेन्टको ट्रेन्ड लाइन अहिले चाहिँ सपोर्टको लाइनको रूपमा काम गरिराखेको छ। अब यसलाई हामीलाई सपोर्ट बनाउँदा हुन्छ, किन भन्दा यो सपोर्टको कलर हाम्रो ग्रिन कलर हुन्छ भन्ने कुरा मैले राख्न चाहेँ। अब माथि जाँदाखेरि यो पहिला हाई बनाएको जुन थियो यो लेभल भनेको कति त भन्दाखेरि 2990 देखि 3030 लाई क्रस गरेर अब वेब थर्डको लागि बजार अगाडि बढ्न सक्ने सम्भावना बढेर गएको छ भन्ने कुरा मैले राख्न चाहन्छु। यस्तो अवस्था यी टुल्सबाट विश्लेषण गर्दा देखिन्छ। पिभोटको बेस लाइनमा ठोकियो आज, पिभोटको बेस लाइनभन्दा माथि गएर क्लोजिङ दिएको अति उत्तम हुन्थ्यो। अब आउने सोमबार पिभोटको बेस लाइनभन्दा माथि गएर बन्द दियो भने बजार सिधै 3090 सम्म पुग्ने पिभोटले देखाइराखेको छ भने सुपर ट्रेनले यता सेल सिग्नल दिएको अहिलेसम्म बाई दिएको छैन। यो सुपर ट्रेनको अवस्था यस्तो छ। इचिमो क्लाउडबाट आज चाहिँ बेसलाइनभन्दा माथि गएर क्यान्डल बन्न सुरु गर्यो। यो पनि एउटा सुखद कुरा हो। एउटा एङ्गलले मात्रै यो इचिमो क्लाउडमा सेल सिग्नल दिएको छ, अरू कुनै पनि टुल्सले सेल सिग्नल दिएको छैन। ल्यागिङ स्पाम पनि पुरा डबल प्याटर्न बनाएर उठ्यो, यता बेसलाइनभन्दा माथि क्यान्डल बन्यो र यो क्लाउड चाहिँ अलिकति फराकिलो भएको थियो। अब यो खुम्चिएर यसै गरी माथि गयो भने ज्यादै राम्रो हुन्छ भनेर हामीले बुझ्नुपर्ने हुन्छ भने यता EMA 5 days, EMA 20 डेजमा बुलिस हुक बनाएर उठ्ने अवस्था देखियो। यो बुलिस हुक बनायो भने अझ स्ट्रङ हुन्छ बजार भनेर हामीले बुझ्नुपर्ने हुन्छ। आज आएर EMA 5 डेजले EMA 20 डेजलाई टच गरेको छ, एउटा टङ किस गरेको छ। यो किसलाई चाहिँ बुलिस हुक भनेर भनिन्छ। यदि सोमबार बजार बढेर बन्द भयो भने यो लेभलभन्दा माथि गएर बन्द दियो भने एकदमै राम्रो हुनेछ भन्ने कुरा राख्न चाहन्छु। अब यो चुकुलको रेसिस्टेन्स भनेको पहिलो 2929 यतातिरको यो हाइलाई आधार मानेको छ भने दोस्रो चाहिँ यसले 3028लाई मानेको छ भन्ने कुरा यहाँबाट जानकारी गराइसकेपछि अब बोलिन्जर ब्यान्डबाट बजारलाई विश्लेषण गर्दा बोलिन्जर ब्यान्डमा जुन हामीले EMA 5 days setup गरेर राखेका छौँ त्यो 5 डेजभन्दा तल गइसकेपछि यो क्यान्डल लगातार त्यही 5 डेजलाई अहिले के बनाइरहेको छ भन्दा रेसिस्टेन्ट। आज पनि त्यही 5 डेजमा क्यान्डल ठोकिएर यस्तो प्रकारको इन्भर्टेड बुलिस ह्यामर फर्मेसन गरेको छ। अब आउने साता चाहिँ अझ मिडिल ब्यान्डभन्दा पनि माथि गएर क्लोजिङ दिन सफल भयो, EMA 5 डेजभन्दा माथि मिडिल ब्यान्डभन्दा माथि गएर क्लोजिङ दिन सफल भयो भने बजार फेरि बुलिसमय हुँदै अब जाँदाखेरि 3000लाई तोड्दै अगाडि बढ्न सक्ने सम्भावना छ। ब्यान्ड चाहिँ तलतिर खुम्चँदै गरेको अवस्था देखिन्छ। अब आया सोमबारबाट बजार फर्क्यो भने फेरि यहाँबाट उठ्न सक्ने सम्भावना रहन्छ भन्ने कुरा राख्न चाहन्छु भने भोल्युम हिजोको भन्दा बढी भोल्युम बढेको छ। हिजो 763को भोल्युम थियो भने आज 853को भोल्युम छ, लगभग 1 अरब भोल्युम आज बढेको छ। बजार पनि बढ्नु, भोल्युम पनि बढ्नु यो सुखद कुरा हो, तर अझै पनि एभरेज भोल्युमभन्दा तलैको भोल्युम छ। 15 अरब एभरेज भोल्युम छ, आज बल्ल 8 अरब 53 करोडको भोल्युम परेको छ। र भोल्युमको कुरा विश्लेषण गर्दा हामीले बार बार के भनिराखेका छौँ भने जब बजार मजाले बढ्न सुरु गर्छ त्यस पछाडि ट्रेडरहरू पनि इन्ट्री गर्ने, नयाँ नयाँ लगानीकर्ताहरू पनि इन्ट्री गर्ने, अनि इन्भेस्टरहरू, त्यस पछाडि बिग फिसरहरू, ठुला माछा अपरेटरहरू सबै इन्ट्री गर्दा अनि भोल्युम स्वाई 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 बढ्दै जाने हो। अहिले चाहिँ भोल्युम नपरेको कारण त्यो बजारले के कन्फर्मेसन दिन्छ, स्ट्रङ बाई सिग्नल अझै पनि दिइसकेको छैन, त्यसले गर्दा भोल्युम कम परेको जस्तो हामीलाई लाग्दछ भने आरएसआईबाट बजार एकदमै पोजिटिभ वेभमा डब्लु प्याटर्न जस्तो बनाएर आरएसआईबाट बजार उठेको अवस्था देखिन्छ। यो भनेको ज्यादै राम्रो हो। यो 50 को न्युट्रल जोनबाट आरएसआई उठेको अवस्था देखिन्छ, यसबाट पनि पोजिटिभ वेभमा जाने अवस्था देखिएको छ भने अझै पनि एमएससीडीले चाहिँ एउटा सङ्केत दिइरहेको छैन। एमएससीडीको बार अझै मधुरो बनेको छैन, बार हिजोको भन्दा पनि लामै बनेको छ। एमएससीडीको लाइन 35.92 मा आइसकेको छ, सिग्नल लाइन पनि 55.69 मा आइसकेको छ। अब बार मधुरो बन्नु पर्यो, छोटिँदै जानु पर्यो, त्यस पछाडि यो 12 डेजको लाइन यहाँबाट घुम्न सुरु गर्नु पर्यो, त्यस पछाडि बल्ल बजारको स्ट्रङ अप ट्रेन्ड सुरु हुनेछ भने यता स्टोकेस्टिक आरएसआई पनि अझै घुमेको छैन, तर हामीले हिजो पनि भनेका थियौँ यो लेभलबाट फर्कन सक्ने सम्भावना रहन्छ कि भनेर। अब यही लेभलमा आइसकेको छ। स्टोकेस्टिक आरएसआईबाट यसो देखिन्छ र मनी फ्लोबाट हेर्दाखेरि पनि अझै मनी फ्लोको यो लाइन घुमिसकेको छैन। यी विभिन्न इन्डिकेटरबाट अझै बजारले स्ट्रङ बाई सिग्नल दिएको छैन। अब सोमबारको नेप्सेको अवस्थालाई विश्लेषण गरिसकेपछि सोमबार मजाको बुलिस क्यान्डलसहित 10 अरबभन्दा माथिको कारोबार रकमसहित बजार बढेर बन्द भयो भने सबै इन्डिकेटरहरूले बाई सिग्नल दिन्छन् भन्ने कुरा मैले राख्न चाहन्छु। आज साताको अन्तिम दिन भएको हुनाले हामीले विकबाट पनि बजारको विश्लेषण गर्नुपर्ने हुन्छ। विकबाट यो हप्ता पनि बजारमा मजाको एउटा बेरिस क्यान्डल फर्मेसन भएको छ। EMA 5 डेजमा सपोर्ट लिन खोजेको जस्तो अवस्था देखिन्छ। अब EMA 5 डेजमा सपोर्ट लियो भने ज्यादै राम्रो हुनेछ र ब्यान्ड चाहिँ माथितिर फुक्न सुरु गरेको छ। दुई हप्ता लगातार बजार घटेको अवस्था देखिन्छ। यो हप्ता पनि 72 अङ्कले घटेछ। गत हप्ता 60 अङ्कले बजार घटेको थियो भने यो हप्ता चाहिँ भोल्युम सेलिङको भोल्युम त सेलिङकै छ, तर गत हप्ताभन्दा एकदमै कम भोल्युम छ। सेलिङको भोल्युम भनेको यो हप्ता पेनिक सेल समाप्त भएर अब बजार उठ्न खोजेको जस्तो अवस्था साप्ताहिक रूपमा विश्लेषण गर्दा देखिन्छ। आरएसआई चाहिँ तपाईँको यो कस्तो देखियो त भन्दाखेरि घुमेर यो 58.26 मा आइसकेको छ। अब आरएसआई पनि यो लेभलबाट 56बाट पक्कै फर्केर हायर लो बनाउँदै अनि हायर हाई बनाउनुको लागि अगाडि बढ्न सक्ने सम्भावना हुन्छ। यता एमएससीडीको लाइन दुवै माथि नै गइराखेका छन्, तर बार अलिकति मधुरो बनेछ, यो हप्ता छोटो बनेछ, मधुरो बनेछ। अब अर्को हप्ता बजार मजाले बढ्यो भने फेरि यो बार लामो बन्छ, हरियो बन्छ अनि दुवै लाइन उठेर माथि जाने सम्भावना रहन्छ। त्यस्तै गरी यता तपाईँको स्टोकेस्टिक आरएसआई पनि भर्खर यहाँ डब्लु प्याटर्नबाट उठेर माथि नै जाँदै गरेको अवस्था देखिन्छ। हल्का यहाँ यस्तो हल्का टुँडो बनाएर माथि उठ्न खोजेको अवस्था देखिन्छ। यसले चाहिँ त्यस्तो नेगेटिभ सेल केही पनि दिएको छैन, मनी फ्लो हल्का टर्न गरेको छ। अब यस्तो चोक बनाउँदै माथि गयो भने ज्यादै राम्रो हुन्छ।
यसरी विभिन्न टेक्निकल चार्टबाट आजको नेप्सेलाई डेली वाइज र विकली वाइज रूपमा विश्लेषण गर्दाखेरिको अवस्था तपाईँहरू समक्ष मैले प्रस्तुत गरेको थिएँ। भिडियो हेर्नुहोस्, भिडियोलाई रेफरेन्सको रूपमा लिनुहोस्, हाम्रो भिडियोलाई हेरेर मात्र बाई सेल नगर्नुहोस् अनि भोलि घटेपछि हामीलाई दोष दिने काम पनि नगर्नुहोस्। भिडियोलाई खालि रेफरेन्सको रूपमा, ज्ञानार्जनको रूपमा मात्रै प्रयोग गर्नको लागि अनुरोध गर्न चाहन्छु। र भिडियो हेरिसकेपछि आफैले अध्ययन अनुसन्धान गर्नको लागि सेयरका तालिमहरूमा सहभागी हुनुपर्छ। यदि सेयरको तालिममा सहभागी हुने हो भने हामीले श्रावण 27 गतेबाट सुरु गर्दैछौँ, तपाईँहरू सहभागी हुन सक्नुहुन्छ। त्यस पछाडि यस्ता प्रकारका चार्टहरूलाई तपाईँले सब्सक्राइब गर्नुहोस्, जस्तै स्मार्ट वेल्थ, स्मार्ट चार्ट र एआई चार्ट सब्सक्राइब गर्न खोज्दै हुनुहुन्छ भने फेरि यो स्मार्ट वेल्थले लगानीकर्ताको हितलाई मध्यनजर राख्दै हाम्रो कोड प्रयोग गर्दाखेरि दुवैमा स्मार्ट चार्ट र एआई चार्ट दुवैमा 50% को फेरि बम्पर यो चाहिँ छुट उपलब्ध गराएको रहेछ। तपाईँले फेरि यो कोड प्रयोग गरेर दुवैमा एआई चार्टमा पनि, स्मार्ट चार्टमा पनि, स्मार्ट वेल्थमा पनि तपाईँले 50% छुट पाउनुहुन्छ भन्ने कुरा राखिसकेपछि अब म आजको दिनमा म्यानुफ्याक्चरिङ प्रोसेसिङ सेक्टर र यो सेक्टर अन्तर्गतको शिवम सिमेन्ट कम्पनीको विश्लेषण गर्न खोज्दैछु। शिवम सिमेन्ट आज 14.22 अङ्कले बढेको छ, 2.26% बढेको छ। यसको अनलकिङ डेट खोलिसकेको छ। 5.46 करोड युनिट 100% यसको पब्लिक सेयर छ भने यसको पेड अप क्यापिटल 5 अरब 46 करोडको यो कम्पनी हो। यसले फोर्थ क्वार्टरको रिपोर्ट निकालिसकेको छैन। फोर्थ क्वार्टरको रिपोर्ट बवाल आउँछ, होङ्सीको नाफा पनि यहाँ जोडिएर आउँछ भन्ने बजारिया हल्ला छ। अब रिपोर्ट आएपछि थाहा होला कस्तो रिपोर्ट आउँछ भनेर। तर थर्ड क्वार्टरसम्मको रिपोर्टमा यसको इपिएस 9.79 छ, एनुलाइज पनि त्यति छ। यो इपिएसलाई आधार मानियो भने फोर्थ क्वार्टरको रिपोर्ट नआउँदैसम्म हामीले 10% योबाट डिभिडेन्डको आशा गर्न सकिन्छ। नेटवर्थ एकदमै राम्रो छ, करिब 175को नेटवर्थ छ, 181.10 नेटवर्थ भनेको चान्चुने नेटवर्थ होइन। पी रेसियोबाट हेर्दा जम्मा 65.73 छ। म्यानुफ्याक्चरिङ कम्पनीको यो पी रेसियो एकदमै कम हो। पिबिबी रेसियोबाट र रियल भ्यालुमा छ, आरओई पनि 4.34 छ, रिटर्न अन एसेटबाट 5.40 एकदम बेस्ट छ। ग्रोथ रेट गत वर्षको थर्ड क्वार्टरमा भन्दा यो वर्षको थर्ड क्वार्टरमा 96.08%ले नाफा बढाउन सफल भएको थियो। पिइजी भ्यालुबाट हेर्दा यो कम्पनी ज्यादै अन्डर भ्यालुमा छ भन्ने कुरा फन्डामेन्टलबाट जानकारी गराइसकेपछि आजको दिनमा यसको एकुमुलेसन र डिस्ट्रिब्युसन हेर्दाखेरि आज 17, 6, 35, 42, 75, 44 लगायतका ब्रोकरहरूको बाई रहेछ भने 67, 34, 55, 62 लगायतका ब्रोकरको सेल रहेछ। आज साताको अन्तिम दिन भएको हुनाले हामीले विकबाट पनि बजारको बाई र सेलको अवस्था जानकारी गराउनु पर्ने हुन्छ। 28 नम्बर ब्रोकरले 79.58 के बाई गर्दै गर्दा 6, 96, 45, 70, 65हरूले व्यापक रूपमा बाई गरेको रहेछ भने 48ले सेल गरेको रहेछ, 56ले सेल, 58ले सेल, 38ले सेल गरेको रहेछ भन्ने कुरा जानकारी गराउन चाहे भने यता आज चाहिँ 17 नम्बर ब्रोकरले 38,806 किता 35ले, 6ले, 42ले, 82ले किनेका रहेछन् भने बेच्नेमा 34 नम्बर रहेछ, 39, 82, 62 लगायतका ब्रोकरहरूको बेचेका रहेछन् भने एक महिनाको होल्डिङबाट हेर्दाखेरि सबभन्दा बढी 77ले 2,35,000 किता होल्ड गरेको छ। 71, 28, 62, 94, 35 लगायतका ब्रोकरको होल्ड छ भने आजको बाइस सेल भोल्युमबाट हेर्दाखेरि आज पक्कै पनि यसको 1,38,672 किता टोटल बाइस भोल्युम रहेछ भने 1,82,219 किता टोटल सेल भोल्युम रहेछ र म्याचिङ एकदमै ठुलो रहेछ, 2,33,103 किता म्याचिङ रहेछ। यस अवस्था बाइस सेलबाट तपाईँलाई जानकारी गराइसकेपछि आजको दिनमा ब्लकमा चाहिँ 49,083 किता बाई रहेछ भने 92,173 किता सेल रहेछ। ब्लकमा 10,600 किता तपाईँको के रहेछ त भन्दाखेरि यो चाहिँ म्याचिङ रहेछ भन्ने कुरा यो शिवमको बारेमा जानकारी गराइसकेपछि अब तपाईँलाई आजको दिनमा मैले यो ब्रोकरको एकुमुलेसन डिस्ट्रिब्युसनको अवस्था के छ भन्ने सन्दर्भमा पनि जानकारी गराउन चाहन्छु। आज यो हप्तामा सबभन्दा बढी कुन कम्पनी कुन ब्रोकरले उठायो भन्दा 55ले एनआरआइसी उठाएको रहेछ, 6ले सास उठाएको रहेछ, 58ले एचआरएल उठाएको रहेछ, 45ले एचडिएल, 58ले एलइसी, 49ले एचआरएल, 58ले एनआरएन उठाएको रहेछ भन्ने कुरा मैले यो टप कम्पनीहरूको बारेमा जानकारी गराएँ भने एनआरआइसी 58ले बेचेको रहेछ, एचडिएल 53ले, एचएलआई 55ले, चन्द्रागिरी 45ले, माउन्टेन 45ले, ग्रिन भेन्चर 58ले, बुटवल पावर कम्पनी 56ले बेचेको कुरा यो चोकलबाट तपाईँलाई जानकारी गराइसकेपछि चोकललाई सब्सक्राइब गरेर यस्ता प्रकारका फिचरहरूको बारेमा बुझेर अध्ययन गरेर सिकेर सेयर कारोबारमा अध्ययन र अनुसन्धानलाई जोड्न चाहनुहुन्छ भने यो तल उल्लेख गरेको हाम्रो प्रोमो कोड प्रयोग गर्नुभयो भने तपाईँले हरेक प्रोडक्टमा 20% छुट पाउनुहुन्छ र सबभन्दा उत्कृष्ट 1 इयरको प्याकेजको लागि डायमन्ड प्लस हुन सक्छ। आज डेमा सबभन्दा बढी सिक्लेस 65ले उठाएछ, 58ले केबिएल, बिएचडिसी 80ले उठाएको रहेछ।
एलइसी 58, एचआरएल 62, एलइसी 17, शिवम 17ले उठाएका रहेछन् भने यता 33ले केबिएल बेचेछ, 43ले यो युएसएलबी बेचेछ, 58 एचआरएल बिएचएल लगायतका कम्पनीहरू बेचेका रहेछन् भन्ने कुरा डेबाट पनि जानकारी गराइसकेपछि अब म म्यानुफ्याक्चरिङ प्रोसेसिङ सेक्टरको अवस्था के छ भन्ने सन्दर्भमा यो स्विङ जुन यसले हाई बनाउन पुग्यो, कति हाई बनायो भन्दाखेरि 8317.64 को हाई बनाइसकेपछि यो करेक्सन आउँदाखेरि 50% को रिट्रेस लिएर यतातिर पनि यहाँ चाहिँ केही एउटा रिट्रेस गर्न खोजेको थियो, रेसिस्टेन्स लिन खोजेको, त्यही लेभलमा आएर आज मजाको एउटा मर्निङ स्टार प्याटर्न यो सेक्टरले पनि बनाएको रहेछ। डबल क्यान्डल स्टिकबाट हेर्दाखेरि मजाको बुलिस इन्गल्फिङ, ट्रिपल क्यान्डल स्टिकबाट हेर्दाखेरि मजाको मर्निङ स्टार प्याटर्न र एउटा क्यान्डलबाट हेर्दाखेरि बुलिस क्यान्डल फर्मेसन गरेर यो सेक्टरले पनि एउटा करेक्सन फेज समाप्त गरेर अब अप ट्रेन्डमा जान खोज्दै गरेको अवस्था देखिन्छ। अब यसको पहिलाको हाई 7990देखि 8210 यहाँ पनि त्यहीँबाट खसेको थियो, यता पनि त्यही लेभलबाट खसेको थियो। त्यो लेभललाई तोडेर अब यो हायर हाई बनाउनुको लागि जान्छ। किन भन्दा अहिले के बनायो त भन्दाखेरि अहिले तपाईँको हायर लो बनायो, यो लो भन्दा यो लो के भयो, माथि भयो, यो हाई भन्दा यो हाई के थियो, माथि थियो। अब जाँदाखेरि माथि हायर हाई बनाउनु पर्ने हुन्छ। त्यसकारण अब यसको पनि ट्रेन्ड रिभर्सल भएर प्याटर्न चेन्ज भएर क्यारेक्टर चेन्ज भएर माथि जाने अवस्था देखिँदै गरेको अवस्था देखिन्छ भने भोल्युमबाट आज एभरेज भोल्युमभन्दा भोल्युम तलै छ, तर हिजो अस्तिको सेलिङको भन्दा आज आक्रामक बाइङको भोल्युम छ। भोल्युमले आजको बढाइलाई सपोर्ट गरेको छ। पिभोटबाट हेर्दा पिभोटको बेस लाइनलाई क्रस गरेर बन्द दिएको ज्यादै उत्तम हुन्थ्यो, त्यही बेस लाइनमा ठोकेर अप्पर स्याडो क्यान्डल बनाएको छ। सुपर ट्रेन्डबाट हेर्दाखेरि यता सेल दिएको अहिलेसम्म बाई दिएको छैन। यो स्विङ सुपर ट्रेन्ड हो। EMA 50 डेजबाट हेर्दाखेरि अलिकति तल थियो, त्यहाँसम्म आएन। EMA 5 days, EMA 20 डेजबाट हेर्दाखेरि यसमा पनि बुलिस हुक बनाएर उठ्न सक्ने सम्भावना बढेर गयो भन्ने कुरा मैले यो सेक्टरको बारेमा जानकारी गराइसकेपछि चुकुलको सपोर्ट तलै छ। रेसिस्टेन्स भनेको यसले 8007देखि 8317मा यसले रेसिस्टेन्स देखाइराखेको छ भन्ने कुरा जानकारी गराइसकेपछि यो सेक्टर अन्तर्गतको शिवम सिमेन्ट कम्पनी जो निरन्तर रूपमा टप टर्नओभरमा यो भोल्युममा परिराखेको छ, आज मजाको बुलिस क्यान्डल फर्मेसन गरेको छ। एकदमै राम्रो बुलिस क्यान्डल, डबल क्यान्डल स्टिकबाट हेर्दाखेरि मजाको बुलिस इन्गल्फिङ क्यान्डल फर्मेसन गरेको छ र यो पनि एउटा रिटेस्ट गरेर 0.618 को 0.50 को रिटेस्ट गरेर माथितिर उठ्न खोजेको अवस्था देखिन्छ र अब यसको टार्गेट तपाईँ 700देखि 718 राख्न सक्नुहुन्छ। यो लेभलको रेसिस्टेन्स, यो लेभलको रेसिस्टेन्स, पहिलाको रेसिस्टेन्स यसपालि के बनायो त भन्दा सपोर्ट बनाएर यसले पनि हायर लो बनाएर योभन्दा माथि हायर हाई बनाएर अब हायर हाईको लागि यो 1.618 सम्मको यात्रा जान सक्छ। 862 को टार्गेट तपाईँले राख्न सक्नुहुन्छ। तर त्योभन्दा अगाडि यता पहिलाको जुन स्विङको हाई थियो 700देखि 718 को लेभललाई तोड्नु पर्यो, जुन 1 पनि पर्दछ यहाँ। त्योभन्दा अगाडि 0.786 तोड्दै यहाँ पुग्यो भने अनि बल्ल यसको यात्रा 1.618 को हुनसक्छ। 1.618 को यात्राको लागि बजारले सपोर्ट गर्नुपर्ने हुन्छ, नभए पनि यसको यात्रा अबको टार्गेट तपाईँले 700देखि 718, त्यहाँ गएर कस्तो प्रकारको रियाक्सन गर्छ, कस्तो क्यान्डल बन्छ, कस्तो भोल्युम बन्छ, बजारिया माहौल कस्तो हुन्छ, त्यो हेरेर तपाईँले यसलाई चाहिँ ब्रेकआउट गर्ने सम्भावना बढ्यो भने होल्डमै बस्नुहोस्। रिइन्ट्रीको लागि यहाँ ब्रेकआउट पछि रिटेस्ट पछाडि रिइन्ट्री गर्नुहोस् अनि टार्गेट कति राख्नुहोस् भन्दा 860 62 को टार्गेट राख्नुहोस्। त्योभन्दा अगाडि यहाँ गएर कस्तो रियाक्सन गर्छ त्यो कुरालाई एकदमै याद गर्नुहोला। हामीले तपाईँहरूलाई शिवम किन्नुहोस् भनेको होइन, यस्तो छ है, चार्टबाट हेर्दा यस्तो छ भनेर भनिएको, त्यसकारण मिथ्या आरोप लगाउने काम बन्द गर्नुहोला। हामीले हिजोको भिडियोमा पनि भन्यौँ, हामीले जे देखिएको छ चार्टबाट निष्पक्ष रूपमा तपाईहरु समक्ष प्रस्तुत गरेका छौँ। आज मजाको बुलिस क्यान्डल, त्यो पनि एउटा सपोर्ट जोनमा आएर रिभर्सल क्यान्डल फर्मेसन गरेर बन्द दिएको हुनाले अबको यसको यात्रा चाहिँ 700देखि 718, त्यसलाई ब्रेकआउट गर्यो भने 862 सम्मको हुन सक्छ। अब सपोर्ट लेभल भनेको फेरि यही हुन्छ। अब सपोर्ट लेभल भनेको 610देखि 630 को सपोर्ट लेभल हुन्छ। त्यही सपोर्ट लेभलबाट यो उठेको हुनाले अब यसको यात्रा आगामी दिनमा माथि जान्छ। खेलाडीहरू व्यापक रूपमा लागेको अवस्था, टप यो चाहिँ निरन्तर रूपमा टप भोल्युममा परेको हुनाले पनि हामीले बुझ्न सक्छौँ भन्ने कुरा राख्न चाहे। भोल्युमले आज सपोर्ट गरेको छ, एभरेज भोल्युमभन्दा तल भए पनि हिजोको भन्दा आज आक्रामक भोल्युम परेको छ। आजको यो बुलिस क्यान्डललाई भोल्युमले फुल्ली सपोर्ट गरेको छ। पिभोटबाट हेर्दाखेरि पिभोटको बेस लाइनभन्दा माथि गएर यसले क्लोजिङ दिन सफल भएको छ। अब R1 भनेको 745तिर देखेको छ, यो पनि एकदमै पोजिटिभ हो। सपोर्ट ट्रेन्डबाट हेर्दाखेरि यता सेल दिएको, अझै बाई सिग्नल दिएको छैन, तर यो सेटिङलाई तपाईँले चेन्ज गर्नुभयो भने अलिकति पोजिसनल सेटिङलाई यसलाई 10 राखेर यसलाई 3 राख्नुभयो भने यसको अवस्था के छ? यसको अवस्था यतै छ, सपोर्ट लेभलमै छ। यो सपोर्टबाटै उठेको छ, सुपर ट्रेन्डको लाइनमा सपोर्ट बनाएर उठेको अवस्था देखिन्छ भने आजकलको रेसिस्टेन्सले 709 देखि 718 तिर देखाइराखेको छ, सपोर्ट अलिक तलै देखाइराखेको छ। हाइलोबाट हेर्दाखेरि यसले के बनायो त भन्दाखेरि यसले चाहिँ यो हाई भन्दा यो हाई माथि बनायो, अब यो लो भन्दा यो लो के बनायो, हायर हाई हायर लो बनायो। अब माथि जाँदा डाउ थ्योरीको रुल्स अनुसार वेब अनुसार त यो हाई भन्दा माथि जानुपर्छ। अबको हाई भनेको 1.618 हो भन्ने कुरा राखिसकेपछि आजको नेप्सेको अवस्थालाई डेली वाइज र विकली वाइज रूपमा म्यानुफ्याक्चरिङ सेक्टरको अवस्था र यो सेक्टर अन्तर्गतको व्यापक रूपमा टप टर्नओभरमा पर्दै आइराखेको शिवम कम्पनीको फन्डामेन्टल र टेक्निकल अवस्थाको बारेमा जानकारी दिने उद्देश्यले निर्माण गरिएको यो भिडियो तपाईँलाई मन पर्यो, भिडियोबाट केही ज्ञानार्जन भयो, केही फाइदा भयो भने धेरैभन्दा धेरै साथीहरू लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, भिडियो सेयर गरेर अरू साथीहरूलाई सिक्ने अवसर प्रदान गर्नुहोला, हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला, च्यानललाई सब्सक्राइब गरेर हामीलाई अझ प्रोत्साहन गर्नुहोला र आगामी दिनमा तपाईँले हाम्रो भिडियो अपलोड गरिसकेपछि नोटिफिकेसन आओस् भन्ने चाहनुहुन्छ भने तल बेल बटनमा पनि क्लिक गर्नुहोला भन्ने कुरा राख्दै तपाईँहरू हामीसँग सामाजिक सञ्जाल फेसबुक, ट्विटर, इन्स्टाग्राम, टिकटकबाट जोडिएर सेयरका कुराहरू आदान प्रदान गर्न चाहनुहुन्छ भने यता लिङ्क राखिदिएका छौँ। यहाँबाट फेसबुकमा आउनुहोस्, ट्विटरमा आउनुहोस्, इन्स्टाग्राममा आउनुहोस्, टिकटकमा आउनुहोस्, फलो गर्नुहोस्। अनि यताबाट पनि हामीले सेयरका ज्ञान बाँडिराखेका हुन्छौँ, यहाँबाट चार्टहरू हामी सेयर गरिराखेका हुन्छौँ, यहाँबाट पनि धेरै तपाईँले फाइदा लिन सक्नुहुन्छ भन्ने कुरा राख्दै आजको यो महत्त्वपूर्ण भिडियोबाट बिदा हुन्छु। हस्त नमस्कार।